नमस्कार, सबै खबर सबैका लागि लालीगुराँस.कमको दिनभरिको खबरको संगालो लालीगुराँस हाइलाइट्समा यहाँहरूलाई हार्दिक स्वागत छ। म सम्झना धमला। प्रधानमन्त्री प्रचण्डद्वारा आठौं पटक मन्त्री परिषद विस्तार, परराष्ट्र मन्त्रीमा एनपी साउदले लिए शपथ। एकीकृत समाजवादीबाट नन्दा चापागाईद्वारा भौतिक पूर्वाधार तथा यातायात राज्य मन्त्रीमा शपथ, अझै 5वटा मन्त्रालय प्रधानमन्त्रीकै काँधमा। संसदमा प्रधानमन्त्रीको उपस्थिति नभएपछि चर्को आलोचना, नेकपा एमालेका सांसद रघुजी पन्तले संसदमै सुनाए प्रधानमन्त्री हराएको सूचना। एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनाल र नेकपाका प्रवक्ता प्रकाण्ड बीच भेटवार्ता, समसामयिक राजनीतिक परिस्थितिका विषयमा छलफल। संसदमा गणपूरक संख्या नपुग्ने समस्या बढ्दै, संसद बैठक सकिएपछि मात्रै सांसदहरूको हाजिर गर्ने व्यवस्था गर्न रासोपाको माग। बैंकले ज्याजती गरेको भन्दै एनआइसी एसिया लुम्बिनी शाखामा व्यवसायीहरूको तालाबन्दी, बैंकले व्यवसायीलाई अनावश्यक टर्चर दिएको आरोप। आज नेपालमा थप 99 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि, काठमाडौँमा 4 जना भेन्टिलेटरमा, सक्रिय संक्रमितको संख्या 377 जना पुग्यो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व मन्त्री सहितको गिरोहलाई कारबाही गर्न सांसद मेटमणि चौधरीको माग, गृह मन्त्रालयको गाडी समेत प्रयोग भएको विषयबारे ध्यानाकर्षण। 3 महिनाको अस्थायी कामदार भिजामा साउदी जान पाइने, समय सकिएपछि आवश्यकता अनुसार भिजाको माग थप्न पाइने। जलविद्युत कम्पनीहरूद्वारा बिजुली उत्पादन गरेर बेचे बापत राज्यलाई बुझाउनु पर्ने रोयल्टीमा समेत बेरुजु, अझै उठेन 29 करोड रुपैयाँ रोयल्टी। नेपाल टेलिकमले 217 कर्मचारी हटाएपछि विरोधमा आन्दोलन, स्वेच्छाचारी ढङ्गबाट हटाएको भन्दै पुनर्बहालीको माग। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा भ्रष्टाचार भएको अख्तियारको ठहर, कार्यकारी निर्देशक विकल पौडेल सहित 9 जना विरुद्ध मुद्दा। काठमाडौँ विश्वकै प्रदूषित सहरको 1 नम्बरमा, अन्य सहरहरूमा पनि प्रदूषण बढ्यो। आजदेखि नयाँ शैक्षिक सत्र सुरु, 15 दिनसम्म विद्यार्थी भर्ना अभियान। आज सेयर बजार सामान्य अङ्कले घट्यो, 97 करोड 45 लाख रुपैयाँको कारोबार। सुनको भाउ तोलामा आज 800 रुपैयाँले घट्यो, 1,10,000 रुपैयाँमा कारोबार। दुबईको एक आवासीय भवनमा आगलागी हुँदा 4 जना भारतीय सहित 16 जनाको मृत्यु, 9 जना घाइते। सुडानमा सरकारी सेना र विद्रोही बीच भीषण लडाईँ, 27 जनाको मृत्यु। एसिसी प्रिमियर कपका लागि नेपाली टोलीको घोषणा, पहिलो खेल वैशाख 5 गते मलेसियासँग खेल्दै। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज दुईवटा खेल हुँदै, वेस्ट ह्याम र आर्सनल तथा नोटिङ्घम फरेस्ट र म्यान्चेस्टर युनाइटेड भिड्दै। हवस् त आजका लागि लालीगुराँस हाइलाइट्स यति नै। भोलि फेरि यही समयमा दिनभरिको ताजा अपडेटका साथमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि म सम्झना बिदा हुन्छु। नमस्कार।
लालीगुराँस.com, सबै खबर सबैका लागि।